भिडियो सुरु गर्नुभन्दा अगाडि साइली बहिनी अर्थात् सोनिया गुरुङलाई आज परेको जन्मदिनको अनगिन्ती धेरैभन्दा धेरै भारीभन्दा भारी शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ खुसी हुनु, स्वस्थ रहनु। खुसी त छँदैछ, अझै पनि हुन्छ नि मान्छेको जीवनमा हरेक किसिमको इच्छा आकाङ्क्षाहरू हुन्छ, त्यो इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन् अनि सधैँ खुसी रहनु, स्वस्थ रहनु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। र सम्पूर्ण साथीहरूलाई अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाबाबाहरू, सोल्टा सोल्टीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू। र आज मैले सुरुमै भनिसकेँ, आज चाहिँ बहिनीको स्पेसल जन्मदिन है। बर्थडे मनाउँछ मनाउँदैन त्यो मलाई थाहा छैन, तर मैले चाहिँ अघि नै मेरो फेसबुक मार्फत, फेसबुकको स्टोरी मार्फत अनि मेसेन्जर कलबाट नै बहिनीलाई जन्मदिनको शुभकामना दिइसकेको छ। फेरि पनि मेरो युट्युब च्यानलबाट भन्न चाहन्छु, बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आज पनि म माइत जाँदैछु साथीहरू। म आज पनि गरेर लगातार 3 दिन हुन्छ माइत गएको, किनभने बुहारी चाहिँ बिजी छ। अब त्यही त हो नि त, छोरीबेटी भएपछि माइततिरको काम हुन्छ, घरतिरको काम हुन्छ, त्यो कामहरू सम्हाल्नु पर्यो छोरी मान्छे भएपछि होइन साथीहरू। बुहारी बिजी भएको हुनाले र भाइ पनि इन्डिया गएको छ, इन्डियाको बङ्गलादेश भन्ने ठाउँमा गएको छ कलाकार भाइ बहिनीहरू लिएर। सो मेरो बाबा चाहिँ एक्लै हुन्छ भनेर म बाबाको साथी हुनको लागि फेरि पनि आज जाँदैछु। आज पनि जाँदैछु। हुन त मैले हिजो र अस्ति पनि म गएको हो, तर पनि मैले भिडियोहरू बनाएको थिएन। आज चाहिँ मलाई बनाउन मन लाग्यो। सो आज पनि म माइत जाँदैछु साथीहरू। त्योभन्दा अगाडि म कहाँ कहाँ जान्छु त, के के गर्छु त, अनि म दिनभरिमा के के गर्छु, म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि भन्न चाहन्छु सम्पूर्णलाई, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानल भर्खर मात्रै हजुरले देख्नु भएको छ, हेर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ नुहाएको थिएँ साथीहरू, अनि मेरो कपाल सुकेको छैन, म चाहिँ तयार भइसक्यो, म चाहिँ तयार भइसक्यो। मैले लाली पनि लपक्कै लाएको छु। हेर्नुहोस्, आज चाहिँ पिङ्की पिङ्की भएको छु म है। यो चाहिँ मैले यस्तो पिङ्क चाहिँ लाउने थिएन खासमा, यो चाहिँ साथीको गिफ्ट हो। मैले यस्तो पिङ्क चाहिँ लाउने थिएन खासमा, यो चाहिँ पिङ्क हो। पिङ्क भनेर त्यति पिङ्क पनि छैन होइन, अलिक गाढा खालको पिङ्क छ। अनि मैले धेरै जस्तो गाढा रेडवाला रेड लाउँथ्यो नि त, मलाई गाढा रेड मनपर्छ। तर आज मैले यो पिङ्क लगाएको छु। कस्तो देखेको छ साथीहरू, हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला भन्दै अब भने म निस्किनुपर्छ साथीहरू, किनभने समय निकै नै बितिसकेको छ। ओके, आजको दिनको सुरुवात भइसक्यो, यात्रा सुरु भइसकेको छ साथीहरू मेरो। बाबा, यात्रा सुरु भयो आजको दिनको। कहाँ कहाँ के के हुन्छ, आजको दिनको यात्रा सुरु भइसकेको छ। कहाँ कहाँ के के हुन्छ, के के गर्छु म, हेर्दै गर्नु होला हजुरहरू। बाबाले पनि सुन्नुभएछ, रिपिट गर्दै हुनुहुन्छ बाबा। अनि मैले त नुहाएको थिएँ नि त साथीहरू, नुहाएको भएर यहाँ मेरो कपाल अलिकति सुकेको छैन। नसुकेको हुनाले म चाहिँ नक्कल पारेको जसरी छोडेर हिँडेको छु है। कपाल सुक्नु त पर्यो, लिखा जुम्रा पर्नु छैन मलाई, त्यही भएर म चाहिँ हेर्ने भने भनिरोस्, जिरुनी भने भनिरोस् है, म छोडेर हिँडेको। कति टल्केको हो निधार टिलिक्कै आमा। क्रोसान किन्नु पर्यो बाबु, क्रोसान छ छैन? म कति छिटो केक ग्यालेरीमा आइपुगेँ साथीहरू, हेर्नुहोस्। यति स्पिड हिँड्छु कि म, यति स्पिड हिँड्छु कि। हेलो, यहाँ त पिङ्की पिङ्की केकहरू त राम्रो राम्रो रहेछ त। वाउ, कति राम्रो यो पिङ्कीवाला। Happy birthday, happy birthday, happy birthday, happy birthday. कति धेरै नानी, मलाई सानो केक ल्याउ न। म हप्तामा दुईचोटि आयो है। है, त्यही होला नि त सानो भनेको त। यताको त्यो बुट, यो सादोवाला हो। अर्को कस्तो छ नि हेरौँ न, हेर्न मिल्दैन? एउटा उ त्यो चाहिँ छेउछेउमा कस्तो छ नि, हो त्यो कुनाको के सेम प्राइस हो नि? होइन, यताको सेम प्राइस हो नि है। यो राम्रो छ कि यो राम्रो छ होला, यो छ होला है। यो सिम्पल राम्रो छ है। यो गरिदिनु ल, ह्याप्पी बर्थडे लेखिदिनु। दाइले हो लेख्ने, अङ्कलले। हजुर नभन्दा है, के भनिदिने? यो के हो अबि, आइबल जस्तै।
के नाम लेख्यो तिमीले?
ह्याप्पी बर्थडे टु you लेखिदिनु। नाम त पर्दैन होला नि। Happy birthday. ओ यता फाइनली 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 साथीहरू, मैले चाहिँ केक लिइसकेँ। यति सानो चिटिक्क परेकी, म जस्तै चिटिक्क परेकी केक लिएर बहिनीनिर जाँदैछु म। बहिनीलाई बिहान बिहानै सरप्राइज गरिदिने हो कि। हुन त अब भरेतिर त बहिनीले, बुहारीले, अब को कोले को कोले थुप्रै हुन्छ होला होइन। अहिले चाहिँ फर्स्ट मोमेन्ट चाहिँ मैले सेलिब्रेसन गरिदिने के, किनभने आज बहिनीको सङ्गम टोल विकास संस्था, किनभने बहिनीको स्पेसल डे हो नि त होइन। हामीले अब स्पेसल डे सेलिब्रेसन गर्नको लागि ठुलो रकम नै किन खर्च गर्नुपर्छ र होइन। सानो सानो रकममा पनि हामीले खुसी साटासाट गर्न सक्छ। सो मैले चाहिँ यसरी लिएर आएको छु, यति सानो। हुन त हामीले केक नै लानुपर्छ, केक नै काट्नुपर्छ बर्थडे सेलिब्रेसन गर्नको लागि भन्ने त छैन, तर पनि 21औँ शताब्दी हो नि त साथीहरू होइन। हामी जमानासँग चल्न सिक्नुपर्छ, जमानासँग चल्न जान्नुपर्छ। हामीले पनि थोरै थोरै, हामी किन ढुङ्गे युगको नै नहोस् होइन, तर अहिलेको जमाना, अहिलेको चालचलन अनुसारले हामी पनि थोरै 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 कोसिस गरेको मात्र हो। अनि घाम चाहिँ आज तगडा छ है साथीहरू, हेर्नुहोस् तगडा छ घाम, एकदमै तगडा भए बावजुद पनि म यसरी हिँडिरहेको छु कि घामसँग च्यालेन्ज गर्दै। मैले छाता ओढेको छैन, सनग्लास लगाएको छैन है। म त्यसरी घामसँग च्यालेन्ज गरेर हिँडिरहेको छु। हेर्नुहोस्, यहाँ फेरि पनि चोकमा आइपुगेँ म। भद्रकाली पूजा भण्डार। एउटा खदा दिनु पर्यो मलाई। बहिनी, साउनी साउनी बैनी भनिदिन्छु म त। हेलो साउनी बैनी, एउटा मात्र स्वागत छ है मेरो ब्लगमा, स्वागत छ।
एउटा खाता 35 रुपियाँ।
के को लागि किन्न आएको भन्नु न। आज चाहिँ मेरो बहिनीको बर्थडे हो।
तपाईँको बहिनीलाई
thank you. अनि यहाँ सानो केक लिएर आएको छु मैले, अनि खदा पनि ल्याइदिनु पऱ्यो भने पर्दैन, प्लास्टिक यहीँ राखिदिनु।
अनि यो चाहिँ हाम्रो भद्रकाली पूजा भण्डार है। यसको लोकेसन चाहिँ कहाँनिर भन्ने ठ्याक्कै गौडमुख ट्याक्सी चोकबाट थोरै भद्रकाली मन्दिर जाने बाटोतिरको यहाँ सेन्टरमै छ साथीहरू। यदि तपाईँहरूलाई पूजाको सामानहरू चाहिएको छ भने एकदमै सुपथ मूल्यमा पाउनुहुन्छ हरेक किसिमका पूजाको हरेक किसिमका सामानहरू, होइन त बहिनी? हेर्नुहोस्, यहाँ नपाउने भन्ने के छैन है साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू पनि, हामी पनि जे चाहे पनि यहीँ आउँछौँ। ओ बटारे धुप पनि रहेछ, मैले पनि बटार्छु नि बटारे धुप त, तर मेरो अलि मोटो मोटो छ। ल म सबै सो गराइदिन्छु है।
अझ फेरि दोकान भद्रगोल
बच्चा नि एकदमै राम्रो छ।
मिलाउँदैछु कि यहाँ स्टाफहरू नआइदिएर।
किन त नि आज नआएको रे? ए अँ अँ ठिकै छ नि त, राम्रो छ नि, कति राम्रो राम्रो हेर्नुहोस्। दामी छैन त यो,
हेर्नै पर्यो नि त।
दामी छ नि है। यस्तो कि कति राम्रो हुन्छ कि है, मलाई त बेसी नै मनपर्छ क्या, तर यो डाल्डा घिउ चाहिन्छ यसमा, चिटिक्क परेको कति राम्रो राम्रो भयो। म त आएर यो हेर्दै जान्छु नि त। ल यसरी छ, सबैजना आउन सक्नु हुन त यहाँ नआउने को नै छ र कसले पो चिने छैन र यो पसल है। तर पनि फेरि पनि भन्न चाहन्छु मेरो युट्युब च्यानलबाट तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आइदिनु होला।
अझ धेरै चिनाउनु पऱ्यो कि।
जे पनि पाइन्छ कि यहाँ साथीहरू, जे पनि पाइन्छ, नपाउने भन्ने के छैन है। यसरी हरेक किसिम अब पूजा के के पूजा हुन्छ हरेक, म त पूजाको बारेमा त्यति थाहा छैन। रुद्र गर्ने, सत्यनारायण पूजा के के हो भनिदिनु न तपाईँले।
गुरुङको अर्गु होइन, लामा लामा सामग्री नि छ क्या सबै।
गुरुङको अर्घुम ए लामाको नि, अनि गुरुङको अर्घुहरू हुँदा नि आउँछ है।
ल ल किन्न आउने नि आउँछ नि, झन् धेरै छ
गुरुङहरू त यस्तो खदाहरू लिन आउँछ होला विशेष गरी, अनि यस्तो तेलहरू लिन आउँछ होला।
जम्मै छ गुरुङहरूको।
अरू त अब शिवरात्रितिर अनि एकादशी होइन, एकादशी होइन,
जे लाने।
के अरे साउने सङ्क्रान्तितिर आउने नै भयो है। आज चाहिँ तपाईँ एक्लै हो?
अझ म एक्लै, हाम्रो दोकानलाई अहिले मलमास लाख नि त, सुनसान छ, नत्र त कहाँ है।
ओके,
मलमासले छोयो एक वर्ष एक महिना अब सरसफाइ हो दोकानको,
साँच्चै मलमास, के साँच्चै मलमास लगाएको जस्तै भयो। हुन त यो महिनामा के नि गर्नुहुन्न अरे है, पूजापाठहरू के पनि हुँदैन, त्यही भएर पनि होला।
खासै पूजापाठ हुँदैन। सामान्य दर्शन गर्नुभयो मन्दिर जान, ठुल्ठुलो पूजा हुँदैन कि, त्यही भएर त मलमास लगाइरहेको छ।
अँ अँ अन्त नि है मलमास सुरु भयो नि त आजैबाट होइन कि हिजोबाट?
आज 3 गतेबाट हो।
आजै हो नि त 3 है। ल यसरी छ साथीहरू, तगडो लाग्यो के घाम आज। ल गएँ है त बहिनी। बहिनीले चाहिँ मेरो निकै नै तारिफ गर्नुभयो है, राम्रो बोल्नुहुन्छ अरे अनि राम्रो नाच्छ अरे, बाई राम्रो नाच्छ अरे भनेर निकै नै तारिफ गर्नुभयो बहिनीले। हेर्नुहोस् न साथी, कस्तो राम्रो देखेको हाम्रो भद्रकाली वन, भद्रकाली मन्दिरको वन। अनि मैले खदा पनि किनेँ बहिनीको लागि एउटा। यो बाटो पनि दामी बनेछ नि साथीहरू होइन, साथीहरू होइन, यो चाहिँ हाम्रो बाटो हो। टु गरेर जानु हो। ढोका खोला भुन्टीकी आमै ढोका। बाबु गेट खोल्न नआएर आज भुन्टे रामलाई, पुन्टे रामलाई। Happy birthday to you. Birthday girl है, बर्थडे गर्ल। यता हेर्न बर्थडे गर्ल, मैले ढोका थुने होइन कि? ढोका थुन्दैन, म थुन्दिनँ है, मेरो हात छैन। यहाँको झिक्दिएको हो। पुन्टे साइला, हेलो पुन्टे साइला, आज कसको बर्थडे हो? कसको बर्थडे हो आज?
हो र केक खाने कि नखाने हामी? केक खाने कि नखाने? ह्याप्पी बर्थडे टु you. बैनी लेखिदिनु भनेको त बैनी त लेख्दै नलेखेर रहेछ नि। सोच सोच दुनियाँ में क्यों आए, तेरे लिए आए। देखो देखो जन्म हम दिल अपना तेरे लिए लाए। सोच सोच दुनिया में क्यों आए, तेरे लिए आए।
Thank you, thank you.
म फर्स्ट भयो है तिमीहरूभन्दा अगाडि सरप्राइज दिन।
माथि फर्स्ट होइन।
ल बाबु तिमी पनि राम्ररी बस, खुट्टा तल गरेर बस।
अरू कता गयो होला है अरू?
बाबु समात्ने हो एउटा।
मलाई लाज लाग्यो, डर लाग्छ र।
डर लाग्छ, डर लाग्छ, डर लाग्छ,
के को डर लाग्ने हो?
मलाई लाज लाग्यो।
डर लाग्छ। पोल्छ, पोल्छ, पोल्छ। हजुर, दुईटा गर्नुहुन्छ।
तिमी डर लाग्छ भने के अन्त नि? अनि
अनि मम्मीले मात्रै समात है, ह्याप्पी बर्थडे टु you भन्ने है मम्मीलाई है। नगर्नु खुट्टा त्यस्तो बाबु।
डर न त सानो बोला न, पुष्पाहरूलाई त्यो बिजी देखाइदियो, बोला न।
के हो त सलामी यस्तो काम नलाग्ने। ल गोटो गोटो। अस्ति झन् हामीले फ्रिजमा राखिदिएको है केसँगै, यो कति नबलेको के।
भएन भएन, ओसियो। ल ल ल ल।
Happy birthday to you, happy birthday to you mommy, happy birthday to you.
हेर Anjali, Anjali बोला त सुनेर
ल यहाँ यस्तो गर्नु।
मैले फु गरिदिएको है।
मेरो हातै पोल्यो नि।
बोल।
ल
आउँदिन किन? आउन आऊ।
के को म यसको है।
अँ चल जाँदैन।
ल ल फेरि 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 clap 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 clap.
यस्तो गर्नु पर्यो। ल हजुर खाने, आमा खाने,
तिमी खाने नि हामी
आम देशलाई।
म खान्न,
तिमीलाई खुवाइदिन्छु बरु भन्दा।
ल ल।
ल ठिक है
म खान्न।
अँ अँ
है। ल धेरै धेरै आशीर्वाद छ, निरोगी हुने, खुसी हुने, धेरै नसुत्ने,
Mummy, happy birthday.
धेरै चिन्ता नलिने है।
Thank you.
दिनुहोस् म खुलाउँछु अब मम्मीलाई।
ए लागेन।
ह्याप्पी बर्थडे टु you. यति धेरै खाऊ है।
Happy birthday mummy.
Thank you.
ल बाबुलाई पनि थोरै खानुपर्छ कि।
म खान्न।
ल
ल मैले चाट्छु है।
ल।
डर लाग्छ।
खाऊ खाऊ। बाबुलाई ल्याउने हो अब है।
कृष्णा।
ल फेरि पनि ह्याप्पी बर्थडे टु you.
यहाँले देखाउन के
मेरो गिफ्ट यही हो है।
हो, धन्यवाद।
ल आशीर्वाद छ।
ल दिदीलाई बोक्न पर्यो नि त।
ल
ल धन्यवाद।
स्वागतम स्वागतम स्वागतम।
ल I love you. त्यही भएर हेर भनेको त हेर्दै नहेर्ने।
केक खानुपर्छ अब हामी, केक खानुपर्छ। बर्थडे गर्ल केक नखाने रे, म त खाने हो अब। सेम ड्रेस लाएर साथीहरूको भिडियो क्याप्चर गर्न पाएन नि मैले। साथीहरू गिलुङको साथीहरू भेटेको भिडियो लिनै पाएन। तर म तपाईँहरूलाई यो माछा पोखरी अनि भद्रकालीको वन देखाउन चाहन्छु, किनभने यो एकदमै राम्रो छ, शीतल हरियाली हराभरा होइन यस्तो छ। हेर्नुहोस् अहिले त यहाँ पोखरीमा पनि पानी हालेको छ, निलो कति राम्रो देखेको। अनि यो फुल फुल्ने सिजन भएको छ नि त साथीहरू। यो चाहिँ मेरो मनपर्ने फुल हो। यहाँ सानो प्रतीक्षालय पनि छ, यहाँ घुम्न आउनेहरूको लागि है। भन्नाले हुन्छ नि त इभिनिङ वाक मर्निङ वाक हुन्छ नि त। उपारी पनि बनाउँदैछ हेर्नुहोस्। वाउ, यो फुल चाहिँ दामी छ है, दामी।
भिडियो बनाउने बिर्सिदिइरहेको साथीमा। हेर्नुहोस् न मकै कति भएको है। अनि म चाहिँ आइपुगेँ यसरी। टाढाको ओ हार्मोनियम बजा हजुर। फुल देखाउन चाहन्छु, कति राम्रो फुलेको। कसले बजाएको त्यो सारे गामा पा?
रोक्नुहोस् है।
ए चुकुल खोला न गर्मीले। आमै आमै कस्तो घाम लाग्छ, म यहाँ घाम खिच्न चाहन्छु के। ढोका खोला
यो पार्ट र त्यो पार्टलाई त कट गर्नु होला। यो पार्ट पनि।
ओके। कसले बजाएको हो हार्मोनियम?
मैले।
नाम के हो? यो हेर न पहिला सारे गामा पा, अनि यो के हो?
The.
ध नि सा है, ध नि सा, यति हो। सारे गामा पा ध नि सा।
म्युजिक सरले सिकाएको वाला गर्छु।
हेलो, कसले सिकाएको नि यो बजाउनु?
ल। मेरो ड्याडीले।
हो, हजुरको ड्याडी के हो?
सिङ्गर, डान्सर, टिचर, दुइटै स्कुलको।
हो, अनि म्युजिक बजाउने नि हो सिकाउने? ल गुड गुड बोय है। अझै बेसरी राम्रोसँग सिका है।
हजुरले त एकचोटि नै सिकेको छैन त।
म त अनि कहाँ सिक्छु त नि, यस्तो ओल्ड भइसक्यो नि म त।
अनि सिक न त। हेत्तेरिका। मेरो दिदीले पनि बजाउन सक्छ त्यस्तो।
ड्याडी त सानैबाट बजाएको नि।
अनि म त सानोबाटै बजाएको, अनि अहिलेबाटै बजाउन हजुर पनि।
म त फिटिक आउँदैन फिटिक
खै हजुरको कान नै फुटाइदिउँ र हजुरहरू भ्युवर्सहरू। ओके।
भयो के। घाम हेर्नुहोस् साथीहरू आजको, आमा यस्तो नि हुन्छ भरे एकछिनमा फेरि कस्तो डरलाग्दो पानी पर्छ है। म तपाईँहरूलाई बारी देखाउँछु है त। हेर्नुहोस्, यो चाहिँ प्रेसर ए सुगरको दबाई हो रे। खायो भने तितो हुन्छ, तर गुलियो गुलियो खालको तितो हुन्छ क्या, राम्रो कस्तो राम्रो भएको यो। अनि काँक्रोको बोट हो यो है। काँक्रोको बच्चीलाई यति धेरै लाग्छ। ओहो, यहाँ त ठुलो नै पाकेरहेछ त, एउटा त ए ठुलो नै फलेरहेछ, तर कस्तो भइगएको यसरी गरिरहेछ भाइले। अनि यता चाहिँ करेलाको, ओ करेला पनि फल्न लागेरहेछ, करेला र घिरौँला। यता काँक्रो, यहाँ केही छैन अहिले। उताको पनि देखाउन चाहन्छु म। के भयो? के भयो तिमीलाई?
भयो। धेरै पछि म यता माथि आएको छु साथीहरू। आज तपाईँहरूलाई यहाँबाटको भ्यू देखाउन मन लाग्यो, म माथि गएर देखाउँछु। सबभन्दा पहिला यो हेरौँ है। मलाई अस्तिबाट हेर्न मन लाग्थ्यो कि यो ड्रागन फ्रुटको बोट कत्रो भयो होला भनेर हेर्न मन लाग्थ्यो। यति धेरै पलाएको रहेछ। यो सबै कलिलो हो, यो यिनीहरू सबै कलिलोहरू हो नि त। यो सबै पहिला त यहाँको तल तलको मात्रै रोपेको थियो नि त। सबै यसरी यो अलि पहेँलो पहेँलो भएको भाग चाहिँ सबै पलाएको हो। अब एकछिनमा त फ्रुट पनि हुन्छ होला, तर कहिले कति वर्षपछि दिन्छ मलाई खासै थाहा त छैन। बेसरी राम्रो भएछ हेर्नुहोस्। अनि यतापट्टि हेर्नुहोस् न साथीहरू, मकै क्या दामी भएको क्या। ओहो, खासमा त यो जग्गा पनि कति राम्रो छ कि। यो जग्गा पनि हाम्रै भेनाको अरे, भेनाले चाहिँ बेच्नु भएको रहेछ। अब माथि जाऊँ है त। वाउ, कस्तो दामी देखेको। धेरै पछि यहाँ छु है साथीहरू म तपाईँहरूको लागि भनेर। वाउ, हेर्नुहोस्, यता भयो गाउँ डाँडा है, अनि यता आर्वा डाँडा। यो चाहिँ अब पोखरा भ्याली भइहाल्यो। यो ठ्याक्कै हाम्रो घरको अगाडि छ यस्तो दामी घर, कति राम्रो के। सेन्टरमा फेरि कति ठुलो, कति बुद्धि पुर्याएर बनाएको होला, कति दामी छ नि है साथीहरू। घाम फेरि खतरा छ कि आज, हेर्नुहोस्। म अघितिरै आउँछु भनेको थिएँ माथि, तर यो घाम एकदमै चर्को भएको हुनाले म आउन नसकेको हो। एकछिन आराम गरेँ। मैले अघि देखाएको बारी त्यो नै हो, सानो छ बारी, तर भयो भने त मजाले नै हुन्छ खानेकुरा, के अरे सागसब्जीहरू है। अनि यो हाम्रो भेनाको मन्दिर। वाउ, कस्तो मजाको हावा चलेको के। ल साथीहरू, पोखराको मौसम यस्तो छ, लगातार वर्षा भएको भई भएको भई भएको थियो कति दिन। आज भने 4 बजिसक्यो तर पानी परेको छैन। जे होस् आजको दिन चाहिँ राम्रो छ, नपरोस् पनि। अब परे पनि राति परोस् कि दिउँसो बिचरा काम गरेको हुन्छ, के हुन्छ, को कहाँ गइरहेको हुन्छ होइन, आपत हुन्छ नि त। बरु राति पर्ने दिउँसो बिदा हुने भयो भने चाहिँ सबैलाई सहज हुन्छ। त्यसकारण आज नपर्ला जस्तो छ, नपरोस् पनि भन्न चाहन्छु म। अब भने साथीहरू जानुपर्छ तल। म फेरि पनि तल आइसकेँ साथीहरू। अनि मैले अघि पछाडिको बारी देखाएँ तपाईँहरूलाई होइन। अब भने म अगाडिको देखाउँछु, अगाडि कस्तो गरेछ भाइले। यो फुल त मैले अघि नै देखाएको हो है। कस्तो गरेछ के यो सिमीहरू, तर लाइकिरा रहेछ। यसरी मजाले यस्तो बनाइदिएछ, तर लाइकिरा लाएर केही छैन। यस्तो छ है। फुल पनि दामी फुलिरहेको छ यति धेरै। अनि यो भाइको बाइक, भाइ अहिले इन्डिया गएको छ नि त, अनि त्यही भएर बाइक यहीँ छ। यहाँ फुलहरू यसरी छ, स्ट्रबेरी। यो चाहिँ सुगरको दबाई हो रे। कस्तो दामी देखेको यो पनि। नाम फुलको नाम के के हो के के हो मलाई थाहा छैन। यहाँ पनि छ सानो बारी। यति साँझ परिसक्यो साथीहरू, म यहाँ इनड्राइभ कुरेर बसिरहेको छु।
अहिले पानी पनि बिदा भएको छ। मैले भनेको थियो नि दिउँसो यस्तो घाम लाग्छ, यति चर्को घाम लाग्छ है, बेलुका बेलुका भएपछि पानी परिहाल्छ भन्थ्यो नि त। साँच्चै नै पानी परेर नि अहिले थोरै थोरै बिदा भएको छ। सो म चाहिँ घर जान लागेको, किनभने बहिनीको आज बर्थडे हो नि त। अनि बहिनीले चाहिँ त्यहीँ आउनु है, यति खाम खाना भनेको छ। म चाहिँ हिँडेको, यति साँझ परिसक्यो। अहिले पानी परेको छैन, म चाहिँ मस्त छु है। हिजो भने रेनकोट ओढेर गएको थियो, अझ मस्त जान पाउने भयो। फेरि पानी पर्यो, मलाई यति त पानी पर्यो। पार्कल्यान्ड हस्पिटल अमरसिंह हेर्नुहोस् है गाइस, अमरसिंह भूत घर हो, भूत घर। आइपुग्यो, हाय आइपुग्यो म।
पाहुना आयो क्या पाहुना?
आयो पाहुना।
म त ढोका लगाएको क्या।
ढोका नलगा रहेछ, मलाई खोल्न सजिलो भयो। हिलो हिलो हिलो, ट्युसन पढ्दै हो। सिम्पल बर्थडे के हुन्छ त नि साथीहरू, हेर्नुहोस् यो चाहिँ न्युरो हो है, चुवार चुवारी भुटेको यो अर्ग्यानिक न्युरो हाम्रो गिलुङ गाउँको। यो चाहिँ सुमा, सुमा भनेको बुझ्छ के मिसाएको र सुमामा नयाँ हो। यो खालि यहाँ नि सुमै छ, अन्डा साग दाल, यहाँ भात, यहाँ भात, खिर भात र सादा भात हो के हो जेठोको घरमा। अब चाहिँ केक काट्न जाँदैछौँ। बिहान एउटा काटियो, अब फेरि एउटा काट्ने।
मम्मी मेरो ब्यागबाट किट
ह्याप्पी बर्थडे सोनिया नि कसले लेख्छ त नि फुपू नलेखेर?
होइन, मैले हो कि पसलको मान्छेलाई सोनिया लेखिदियो भनेको त।
ए हो, सानो नचल त एकपटक नौ कि एकछिन
यो खोलिदिएको
अँ, जाने हो नि बेसरी नजाऊँ भन्दा नि मान्दै
उए
भयो कि भएन होला।
नमानेको, म सन्चो छैन नजाऊँ है भनेर।
Happy birthday Sonia.
फुपू, म ब्लू लिन्छु, हजुर रेड लिन्छु।
हजुर।
केक त कति राम्रो रहेछ है, फुलै फुल भएको।
जसले डर, जसले डर। अनि तिमीले पोलिँदा तिम्रो हातमा पनि बुक्कले गरे पोलेको थियो। मेरो त अस्ति मेरो त यहाँ पो पोलेको, यहाँ त यहाँ राइस कुकरले पोलिदिएको मैले।
ओए बर्थडे गर्ल र बर्थडे बोय,
ए पकाऊ मम्मी हो बर्थडे गर्ल, बर्थडे गर्ल आउँदै हो।
सिट छोडौँ है, सिट छोडौँ।
ओइ बर्थडे गर्ल
त्यही भएर सिट छोड्नुपर्छ त्यहाँ बर्थडे गर्लको लागि,
ए
अनि
बिचमा बस्नुपर्छ बर्थडे बोय त, बर्थडे गर्ल त।
बाबु अलि यता आइज, मम्मी बिचमा बस्नु।
म ब्लू लिन्छु न।
बिहानको
ल ह्याप्पी बर्थडे टु you भन्ने सबैले। ल ओ कृष्णलाई दियो एउटा happy birthday to you, happy birthday to you, happy birthday to you,
कति बोल्यो? Happy birthday to you. Happy birthday to you. Happy birthday,
mummy भन् तिमीले फेरि अब।
mommy.
happy birthday to you.
Happy birthday to you.
ल सकियो।
कालो भयो।
काट फेरि थप्पडी बाजा थप्पडी।
बिगार्दैन। ल
मेरो त हातै छैन,
अब मेरो त हातै छैन।
कसैको पनि छैन हात है।
यो फुलवाला खाने कि नखाने तिमीहरू?
बलियोलाई
ए त्यसो त भएन बाबु।
कस्तो उल्टो खुलाएको हो र बाबु भन।
Happy birthday mummy.
यताको हातले खुलाउने हो कि बाबु?
जानु
यो
भयो अब।
यताको हातले
पर्खी उहाँ त्यसले जानेको भयो अब।
त्यसो नै यताको हातले खुला है।
ए देखेन देखेन देखेन।
अब यति ठुलो।
आ
मिठो।
चबेली चिरेर बाबाले नि। Happy birthday to you Trishna,
ल
कृष्णको बर्थडे होइन आज,
happy birthday to you Darshan.
मेरो बर्थडे होइन,
कसको हो त नि?
फुपूको बर्थडे, ममको उसको बर्थडे।
ल अब सबै खाऊँ।
फुपूको बर्थडे।
ए म यो खाइदिन्छु।
खाऊ।
होइन कि अहिले सबैलाई दिनुपर्छ अनि बल्ल
खान्छु, मै खान्छु,
खाऊ खाऊ, ल खाऊ।
टच गरेर दिने हो।
मै खान्छु।
हे तेरिका फोडीहरू,
हे भगवान्,
म चेरी खान्छु, चेरी।
मैलोहरू।
ल भयो। अब यो चाहिँ काटौँ, को को खाने हो?
ल केक बाँड्न जाँदैछौँ है म। खोइ कति थोरै ल्याएको र,
अब युट्युबमा च्यानल हालेको,
प्लेटै छैन।
युट्युबमा हालेको च्यानल।
यो कान्छीले नानीलाई यो हाल्ने होला।
मलाई फ्लावर चाहियो, ब्लूवाला फ्लावर।
अनि कान्छी तिमी यहीँ प्लेटमा खान्छ कि बोलमा खान्छ?
यो कान्छी नानीलाई
मलाई ब्लूवाला फ्लावर, मलाई ब्लूवाला फ्लावर दिनु,
ए
ब्लूवाला रे।
कति कति पिँधौ?
मलाई ब्लूवाला फ्लावर। जसले रेड कलर दिनु भयो ब्लू।
एकछिन काट्छु ले म त। कति थरी हो? 1 2 3 4 5 6। धेरै नदेखि तिमीलाई पनि राख। किचनको चेलेमेले अवस्था।
अहिले मलाई यहीँ छ, मलाई लाज लाग्दैन।
तिमीलाई पनि राख के।
हुन्छ न दाल, त्यो दाललाई चाहिँ त्यसरी
ल यो अरे मेरो भाइ, मलाई यति मात्रै दियो।
दाल यहाँ यहीँ हालिदिन्छ है, चुसाएको भनेर।
ल बर्थडे पार्टी पूर्णिमा आऊ, बर्थडे पार्टी खान। म त खान लाग्छु। को को हो त्यहाँ बोलेको? को को हो?
अनि अञ्जली
बर्थडे पार्टी खान आऊ है, खाऊ आऊ।
छ्यातिसम्म भन्नु नि।
हामी त खान लाग्छौँ। या
पछि तिम्रो के ल्याइदिनु?
अञ्जली आम्मा मिठो। साथीहरू हिँडेको अब घरतिर। मासु भात केक तरकारी साग सब्जी दाल सबै खाइयो। अब भने घरतिर हिँडेको। अनि मेरो छोरी चाहिँ गइसकेको अवस्था। म भर्खरै खानासाना खाएर भाँडो धोएर कामहरू भ्याएर बल्ल मात्रै म फर्किँदैछु। लु है साथीहरू, म चाहिँ घर आइपुगेँ फाइनली। अनि कति गर्मी के कति गर्मी भएर हेर्नुहोस् न, आमा के गरी टल्केछ मेरो मुख। अनि यति गर्मी छ कि आजको दिनमा, ओ my God. अनि मैले चाहिँ मासु खाएँ, भात खाएँ, केक खाएँ भनेको त लिपस्टिक पनि खाइदियो रहेछ नि होइन, अलिअलि मात्रै रहेछ। यो चाहिँ के गरी जान्न भनेको सुनेको थिएँ, तर अब कहाँ टिक्छ र होइन, मान्छे त मर्छ नि, यो त लिपस्टिक हो होइन साथीहरू, अलिअलि त गइहाल्छ। सो म चाहिँ घर आइपुगेँ अनि बहिनीको बर्थडे पार्टी पनि खाइयो। भन्नाले कोही नै छैन नि त होइन, बाबु र बहिनी मात्रै हो घरमा। अनि बुहारी आएर रहेछ, बुहारी र भतिनी, अनि हामी आमा छोरी हामी भएर सानो केक काटेर खाना मात्रै खाएको। त्यसो भए तरिकाले गरेको होइन नि त, हाम्रो थोरै खुसी मात्रै साटोसाटो गरेको हो। जे होस् केक खाने बहाना भनौँ न होइन, केक पनि खायौँ हामीले, मासु भात पनि खायो। अनि म घर पनि आइपुग्यो। समय निकै नै बितिसकेको छ। अब भने हामी फटाफट सुत्नुपर्छ साथीहरू, किनभने हामीले समयको ख्याल गर्नुपर्छ। भगवान्ले र यो भगवान्ले राति सुत दिउँसो काम गर भनेर हामीलाई रात र दिन छुट्याइदिएको छ है, हामी सुत्नुपर्छ। सो कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को श्रृङ्खलामा अर्थात् अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।